घोडा चढ्न जान्ने गरिन्छ।
कपाल वनवाटिकाको कपालहरू, डेटिङमा आएका कपालहरू उताबाट भिलेन आयो फेरि। चार।
हामी चाहिँ मयुर नाचेको हेर्न पायौँ। वाह वाह, सगरमाथाको गेटमा बाघ बस्नु भएको छ। बाघ होइन, यो सिंह हो। हेलो एभ्रिवान, नमस्कार and welcome back to my another vlog. म भ्लगिङ गर्दैछु, ट्युसन क्लास गरेर फर्किँदैछु। म दाई, प्यारो दाई, जेठो दाई। कपिलवस्तुबाट म फर्किसकेको छु बुटवल। एन्ड आजको दिन हेरौँ के के हुन्छ। म घर आइसकेँ। म चाहिँ घर आइसकेकी छु। मलाई चाहिँ दाइले घर ल्याएर छोडिदिनु भयो ट्युसन क्लासदेखि। एन्ड ट्युसन सुरु भइरहेको छ। ट्युको रुटिन आइसक्यो फर्स्ट इयरको। कति छिटो, एक महिना मात्रै छ बाँकी। अब एक महिनामा कसरी पढेर पास हुन्छ कि नै भन्छ, कुछ भी हो सकता है, हरेक कुरा सम्भव छ। यहाँ मेरो छोरी उठिन् एन्ड दाइले मलाई घर छोडिदिनु भयो, आफू चाहिँ ड्युटी जानुभयो। म चाहिँ अब घर आइसकेको छु, चिया बनाएर खान्छु अनि त्यसपछि काम गर्छु अलिअलि, त्यसपछि पढ्नुपर्छ बसेर। एन्ड दिउँसो चाहिँ बाहिरतिर निस्किन्छु। यसो त्यही हो मेरो आजको रुटिन, खासै केही छैन। हामी चाहिँ चिया पिउँदैछौँ मेरो छोरीले र मैले। बिहानमा चिया भनेपछि अरू त चिया लभर भन्छन्, म त एडिक्ट हो, मलाई चिया अनिवार्य चाहिन्छ। चिया पिउने पहिला, त्यसपछि पढ्नुपर्छ है सानो। हामी चाहिँ अहिले वनवाटिका आएको छौँ, मेरो भाउजू, नानी अनि म भएर हामी वनवाटिका घुम्नलाई, यसो फ्रेस हुनलाई। हाम्रो वनवाटिका यस्तो छ, यस्तो पनि छ, खेल्ने हो र अहिले खेलौँ। मलाई फेरि डर लाग्छ यसमा, मलाई यसमा डर लाग्छ।
खतरा ठोकिन्छ फेरि।
वनवाटिका राम्रो छ घुम्नको लागि, एकदम राम्रो छ।
कस्तो
शीतल पनि छ यहाँ, रुखहरूको कारणले पनि होला। भाउजू, छोरी,
डुङ्गा खेलौँ ल।
त्यहाँ चाहिँ मान्छेहरू सुतिरहेका छन् शीतलमा बोटको मुनि। यहाँ लोटस किन भएन नानी? हेर त्यहाँ लोटस रोप्नु पर्थ्यो है।
म बाँड्दैन खालि।
तिम्रो घरमा उमारेको, तिमीले उमारेको बिउ ल्याएर छर्देऊ त त्यहाँ। यहीँबाट पसौँ है।
ल
ऊ त्यहाँ रुख मुनि बसौँ, त्यहाँ जाऊँ, त्यो रुखको मुनि बस्ने। हामी चाहिँ अब चटपटे बनाएर खाने अनि त्यसपछि बल्ल घुम्न जाने। नपकाउन किन हल्लाएको र त्यस्तो नगरौँ न, हेर त पोखिन्न यिनले। यिनको त मैले के गर्नु।
होइन त्यस्तो म थोरै मात्र बोकेको
हाम्रो चटपटे is ready. अब यसले खानुपर्छ। तिन भाग लाएर खाने कि के त एउटा खाने हुन्छ।
चटपटे।
चार। गर्मी भयो, शीतल छ। चटपटे कस्तो भयो नि? म त चटपटे खाँदा खाँदा थाकिसकेँ, अब धेरै खान सक्दिनँ। कपाल वनवाटिकाको कपालहरू आज घुम्न आएका, डेटिङमा आएका कपालहरू।
कान्छन
हाँस्नुहुन्छ छोरी हाँसी। यिनीहरू पनि डेटिङमा छन् कपलहरू।
फिल्म चले
माया प्रेम चलिरहेको छ।
आयो
भिलेन आयो उताबाट, उताबाट भिलेन आयो फेरि, जहाँ पनि भिलेन।
जहाँ पनि भिलेन छ। फेरि गई उतै गई।
उतै गई
कहाँ आफ्नो घरको गतिन लाग्छ र छोडेर गई।
छोडेर गई।
कहाँ चढिरहेको छ किन होला? सोझाको त कामै छैन।
सोझाको त कामै छैन। त्यो खेल्न जाने हो र भाउजू?
डुङ्गा खानु चाहिँ मलाई डर लाग्छ।
तर मलाई केही पनि खेल्न मन छैन। एकचोटि सरलग घुम्न मन छ, सरलग घुम्न मन छ।
नखेल्ने घुम्ने के छ।
यहाँ डोजर चलिरहेको छ, के बन्दैछ यहाँ? यहाँ अझै धेरै कुराहरू बन्दैछ नि वनबाटी। अब चाहिँ हामी यता जानुपर्छ है, उता त्यो के अरे अनुष्का कहाँ जाने? हामी चिडियाघरमा जानुपर्छ, जनावरहरू हेर्न, जनावर पशु पक्षी,
Wild animal हो कि domestic animal? Wild domestic.
Domestic, wild domestic सबै हेर्नुपर्छ। वनवाटिकामा चिडियाघर छ नि त।
Bihar
यता वनवाटिका राम्रो बनाएको छ नि है। भाउजूको त पहिलोचोटि हो, मेरो छोरीको त धेरैचोटि हो है। सानो यता हेर त, कतिचोटि आयो अहिलेसम्म, ल भनिदेऊ यहाँ भिडियोमा।
खै आएर 20-25।
20-25 भयो, 20-25 चाहिँ बढी भयो है।
आएको अघि त्यो बेला आउने झऱ्यो होइन, मजा गरेको क्या आएको म।
8-10 चोटि आयो होला बरु। अहिले जानुपर्छ उता पिङ खेल्न जानुपर्छ हामी। यो हाम्रो वनवाटिका कमलको फुल रहेछ यहाँ, यो लगाएको।
ओके
अघि नै उतापट्टि खोइ भने फुल्लै रहेछ त्यो बिचमा। पुरै पात चाहिँ कस्तो राम्रो हुने कि यसको। ल मेरो फेभरेट फुल जाम, यता जाम यता।
बस खै राख्नु झोलामा
ब्यागमा राख्दैछु मैले, कम चिन्तै गर्नु पर्दैन, म सबै सुचार गर्दैछु। बस हजुर आउनु, म हजुरलाई आज घुमाउँछु माथि।
गाडीमै तिमीलाई मैले अब एकैचोटि जताको त्यो घुमाइदिन्छ क्या, उसँग घुमाउँछु।
यो गाडीमा एकैचोटि घुमाउँछु मैले।
म नदेखेको क्या यो थाहा छैन मलाई।
यस्तो छ यहाँ, यस्तो छ फुलहरू कति राम्रो फुलेको रहेछ यहाँ। म फेरि फुल देख्न आउन्न, फुल भनेपछि हिरिक्कै फेरि मनै हरहर फरर हुन्छ। कस्तो राम्रो देखेको यताबाट भाउजू त्यहाँदेखि त। यो फुल चाहिँ वनवाटिकामा तलैसम्म फुलेको रहेछ, यताको पाखामा पनि। जे होस् राम्रो छ। शङ्करनगर प्राणी उद्यान। यदि यो जनावरहरू चाहिँ यहाँ छ भनेर यहाँ बोर्डमा टाँसेको छ। यहाँ पानी आउँथ्यो, अहिले किन आएको छैन? सायद यहाँ पानी छैन। यसमा पानी आउँथ्यो, कति राम्रो उसहरू मूर्तिहरू पनि थियो, तर रहेनछ अहिले। ठिक छ। यता चाहिँ घुम्ने, भित्र आउनु, भित्र खोइ
साइकल चलाउँछ न ऊ आकाशमा साइकल हो,
आकाशमा साइकल चलाउने नि रहेछ रे। जाने हो र आकाशमा साइकल चलाउन?
मलाई डर लाग्छ। ऊ खरायो
मलाई त लाग्दैन। ऊ हेर्नु त्यहाँ खरायो छ, वन खरायो छ, खुल्ला घाँसे मैदानमा पाइने खरायो राखेको छ त्यहाँ।
के अरे के भन्छ नाम आएन मलाई, हिरण के नेपाली हो के भन्छ, मृग चितल।
मृग हरिण के को चित्तल भनेर ल्याएको छ त्यहाँ।
हेलो
चित्तल वनवाटिकामा हेरेन, किन हेरोस् त, थुनेर राखेका छन् बडा है यस्तो। अनि अझ हेर्दिने। चिडिया घरभित्र रहेका कुनै पनि जीवजन्तु तथा पशुपन्छीलाई छुने चलाउने दुश्मन कार्य नगर्नु होला।
एउटा यहीँ अगाडि छ, देख्नु यहीँ अगाडि छ एउटा, एउटै यहीँ अगाडि छ
चितुवा हजुर त्यो कुनामा बसेछ बिचरा, मलाई थुनेर राखेछन्, मलाई जङ्गलमा खेल्न पनि दिएनन् भनेछ।
जिस्काउने, एउटा ऊ त्यो माथि छ।
हामीले फेरि राख्नु पर्यो, यति नगरेसम्म हामीले देख्न पाउँदैन थियौँ है।
अजिङ्गर होइन, अजिङ्गर होइन, मजा लाग्छ क्या।
हो
त्यो एउटा मात्र छ यिनीहरू, दुईटा
यहाँ एउटा यहाँ छ, एउटा ऊ त्यहाँ कुनामा छ, ऊ त्यहाँ कुनामा छ क्या।
देखिन उता।
रतुवा मृग रहेछ यहाँ।
हेलो
Where is रतुवा मृग? खै म देख्दिनँ त।
भित्र
साइकल कसले ल्याएर राख्यो रतुवा मृगले?
स्टाफ होला, स्टाफ होला नि। दुम्सी हेलो, दुम्सी के छ दुम्सी, दुम्सी
रतुवा मृग जुम्से।
कोही
काठमाडौँको जू त, काठमाडौँको जूको त कुरा नगरौँ। अब बुटोलको जू चाहिँ यही हो। यहाँनिर यस्तो यो लिवस भन्छ है भाउजू, होइन बाँसै भन्छ क्या, मलाई थाहा छैन के भन्छ। यो वन कुखुरा
ऊ त्यो के हो साइडको बिरालो जस्तो के हो त्यो?
श्रीधर काकाहरूले यति धेरै मार्ने हो नि वन कुखुरा।
वन बिरालो हो,
हाम्रो उता गाउँमा कति धेरै हुन्छ नि अनुष्का वन कुखुरा, वन बिरालो कस्तो छ
कत्रो बिरालो हो, कत्रो।
यहाँ भिडियोमा देखेको कि नै।
यो के ए अस्ति ऊ कति हो
वन बिरालो अस्ट्रिच, अस्ट्रिच छ त्यहाँ। अस्ट्रिच कतिवटा छ यहाँ? अस्ट्रिच प्राकृतिक वासस्थान शिखर घाँसे मैदानमा पाइने देशहरू Africa, Mali, Chad, Zimbabwe, Kenya, Zambia.
पनि आराम मिल्छ
औसत आयु 40 वर्ष, तौल 153 किलो।
मम्मी
भाउजू यिनको
पहिला त पुरै कहाँ 53 लेखेको छ, 56 लेखेको
ए 56, सरी 156 किलो। यहाँ यस्तो छ यतापट्टि हेर्नु भाउजू, बाँसकारीभित्र यहाँ कस्तो तल भुइँमा त लिपे जस्तो है। यताको जनावर नहेर्ने, हेरिराखेको हो।
काम भयो कि के छ त्यो
सानो आऊ, उसलाई फेरि हेर्न मन लाग्यो अरे, अब हेरिराखेको त छ सधैँ छ।
हेरेर उता हेर्नु
उताबाट निस्केर यता आउने। ल हुन्छ जाउँ फेरि। इमु इमु
इमु एउटा मात्र हो के इमु दुईटा देख्दा त्यस्तै अस्ट्रिच जस्तै देखिन्छ।
एउटा दुईवटा छ, त्यही हो त्यो, त्यही हो इमु भने अस्ट्रिच जस्तो जस्तै देखिन्छ।
त्यसको बाँदरलाई कहाँ गयो?
यहाँ फेरि के छ यतापट्टि? यो के हो भाउजू? हो यो के हो?
मिर्गाई त के हो? त्यो पनि एउटा हो, एउटा होइन क्या।
एउटा हो एउटा होइन पनि म त बुझ्दिनँ यो के के हो के के हो।
त्यो गोदा हो। हो जङ्गलको जन्म
नील गाई, जङ्गलमा बस्ने गाई। उसको यसको मुख कस्तो तिखो छ नि, ठोडो जस्तो क्या है।
तर यिनलाई त उ हुन पर्छ के कचेरी जस्तो हुनु पर्छ कि बस्नलाई।
के हुनुपर्ने?
गर्मीमा के है। अब हामी जाँदैछौँ बाँसघारीतिर। अब हामी जाँदैछौँ बाँसघारीतिर।
हामी
यहाँ के छ यो चराहरू हो?
चराहरू हामी उता अघि पानी परेको
यहाँ चराहरू राखेको रहेछ यसको।
हाँस यो हाँस होइन,
आए बिचमा फेरि पानी नछुन पाइँदैन, चलाउन पाइँदैन हजुर। हामीलाई थुनेर राखेको छ यहाँ भनेर भनिरहेको छ हाँसले अनुष्का। अब के गर्ने, यसको उद्धार गरिदिउँ, लगाएर पोखरीमा छोडिदिउँ।
हाँस हो।
ढुकुर छ, अजिङ्गर सापहरू पनि छ भाउजू उता।
हामी इन्टरभ्यू लिनुभएको थियो
हाम्रो हजुरबाले यति धेरै घोडा पाल्नेको पहिला, अहिलेसम्म चढे छैन भन्नु त हुन्न।
अजिङ्गरमा त अझै
सानोमा चाहिँ म खुब घोडा चढेँ, किन भन्दा घरमै हजुरबाले पाल्नुहुन्छ नि त, त्यही भएर अहिले अजिङ्गर हेर्न जानेहरू साप देखेर भाउजूलाई डर लाग्छ, नगइने हुन्छ।
हेर्नु
भाउजूलाई साप देखेर चाहिँ डर लाग्छ। कसले चढाउँछ खोइ? यहीँ यो टिकट काट्ने? हजुर, कति हो टिकटको?
एकजनाको 100 रुपियाँ, दुईजना सेना र सेनसेना चढेमा 150 रुपियाँ।
म जान्न,
हामी दुईजना ठुला ठुला चढ्न पाइन्छ कि ठुला चढ्न पाइन्न?
सानो त
त्यसो भए पालो पालो चढ्नुपर्छ। अन्त बिचरा उसले पनि त भारी बोक्नु पर्यो नि है। अब त्यत्रो ठुल्ठुलो दुईजनाले त कहाँ चढ्नु सक्छ?
सबैको आमा छोरी डेढ छ है।
हो, हामी दुईजना चढाइदिनुहुन्छ?
म खेल्दैन,
हामी दुईजना, नानी र म, कि म मात्रै चढ्नलाई? हामी तिनैजना चढ्ने हो, तर पालो पालो। के भयो त्यहाँ? फाइट भयो क्या?
ऊ त छोडिहाल्यो त्यहाँ अहिले एकैछिनमा है।
हजुर,
बच्चा साइजको 150 रहेछ। पैसा
के भयो त्यहाँ? के भयो त्यहाँ? के भयो के?
हो
खै कुनै के भएछ त्यहाँ? त्यहाँ कसलाई के भयो?
अझै घोडा खाएको ढोकडा खाएको त्यही
अहिले त के पनि सबै मिल्यो।
ठुलो मान्छेलाई
घोडा भागेर हो के के भयो? ल हामी चढौँ त, घोडा चढौँ त।
म चढ्दिनँ,
घोडा अनुष्कालाई डर लाग्छ। त्यसो भए म चढ्छु, त्यसो भए म चढ्छु।
म चढ्दिनँ।
यहाँ खुट्टा राख्ने हो?
पहिला चढ्नु
ल ए परमात्मा, खै खुट्टा राख्ने कसरी हो? अरू यताको यताको हुँदैन?
मम्मी त उहाँ पुग्नुभयो हामीलाई छोडेर।
Uncomfortable uncomfortable uncomfortable.
आइजु
ल वान राउन्डको 100 रुपिस। ल धन्यवाद।
यताबाट झरौँ।
हो गया हो गया हो गया।
चल्ने बाबु।
होइन
मलाई एकदमै रमाइलो कुरा छ। मलाई साँच्चै मेरो हजुरबाको याद आइरहेछ एकदमै धेरै, किन भन्दा म सानोमा घोडा चढिसकेको छु नि त धेरैचोटि। त्यही यसले मेरो हजुरबासँगको यादहरू ताजा गराइदियो, त्यसकारण म फेरि यसलाई वान राउन्ड फेरि चढ्दैछु। पनि हजुरबा घोडामा हिँड्नु भयो भने त म हिँडिहाल्ने फेरि। मलाई भाउजूले चाहिँ खुब लक्ख पर्ने, अब हजुर चढ्नुपर्छ यहाँ। मलाई धेरै राम्रो लाग्यो, धन्यवाद, धेरै धेरै धन्यवाद। ल भयो, दिनभरि यसैमा हेरे पनि पुग्दैन मलाई त फेरि। वाउ कस्तो मजा आयो, चढ्नु न, गति परिन्छ, चढ्नु न। गोपीराज घिमिरेको बुहारी पो त हजुर त।
ल म चढ्छु, चढ्छु ल।
मेरो गोपीराज घिमिरे त घोडा राइडर हो नि, थाहा छैन यति।
ल मेरो भिडियो बन्ने है।
ल अब मेरो भाउजूको पालो घोडा चढ्ने। वाउ कति राम्रो देखिनु भएको छ। ए त्यसलाई पनि धौ भयो होला, के को धौ हुने हो र?
बिचरा मलाई खान मन लाग्छ, खाइरहेको के आफ्नै पारा मस्त
ल जा ल घोडा चढ। त्यस्तै हजुर
कस्तो झ्याके जस्तो
ज्याके जस्तो भएछ। अहिले कम्फर्टेबल हुन्छ, अहिले हुन्न, अहिले एकछिन एकछिन हुन्छ। कपिराज घिमिरेको बुहारी भएर घोडासँग डराएर हुन्छ। घोडा राइडरको बुहारी पो त हजुर त। घोडा राइडर हर्स राइडर भने त अन्त फेरि घोडा राइडर। नेपाली नेपाली जनाउनु परेन कि कसो राजा, घोडा राजा। वाउ स्वाद छ, एकदम स्वाद छ। कलर पनि स्वाद छ हजुरको प्यान्ट र सर्टसँग त्यो स्वाद छ। हामी चाहिँ मयुर नाचेको हेर्न पायौँ। वाउ, कस्तो राम्रो प्वाख फिजिराखेको।
यता यता फर्क्यो भए कति राम्रो देखिन्थ्यो है। यता
हेलो मजुर राजा, यता हेर्नुहोस् न, मलाई हेर्नु मन लाग्यो। कस्तो राम्रो देखेको।
यता हेर्नु, जाऊँ न यताबाट।
फर्किँदैछ फर्किँदैछ फर्किँदैछ, फर्के त फर्किनु न हौ।
यता फर्किनुहोस्,
कस्तो राम्रो देखेको। ओहो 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 ओहो, वाउ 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 wow, कस्तो राम्रो।
यताबाट जाने फेरि गाली गर्छ कि यताबाट
हँ, त्यहाँ जानु पाइँदैन होला सानो? पाइन्छ, पाइन्न, त्यहाँ लगाएको छ कि र?
जानु त मिल्छ, तर कस्तो यता नफर्केको।
उतै फर्केर नाच्यो।
यता फर्क्यो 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 फर्क्यो
फर्कियो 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 फर्कियो, फाइनली फाइनली फर्क्यो।
फेरि भयो।
फेरि नाचेको होइन ल ल, एकदमै राम्रो। ऐ हाय हाय ऐ फिजाइ फिजाइ नाचिरहेछ
के गरेको हेर्नु नि।
मयुर नाचेको यही हो।
वाउ,
मान्छेसँग लाज लागे जस्तो छ, फेरि उतै फर्किने। ऊ के हामीलाई प्वाक देखाइदिएको के के हो अनुष्का, भन त मलाई के हो यो वास्तवमा यो?
खै
ल thank you so much मयुरजी। ल जाऊँ अब। फेरि फेरि नाच्यो, फेरि नाच्यो, फेरि नाच्यो, गर्छ।
नाचेको थियो
अझै फिजारेछ न प्वाखेर न। वाउ, उसलाई त म त
कति राम्रो आफूले के उस गर्नु बेला त कति थोरै देखिन्छ, निकाल्ने बेला त धेरै देखिँदो रहेछ।
फिजारेछ खुब, यति धेरै छन् मेरो प्वाख भन्दै।
कति राम्रो के, वाउ।
ल भयो, अब चाहिँ हामी जानुपर्छ सिधै उता पिङ खेल्नलाई है। घोडा पनि चढियो, मयुर नाचेको पनि हेरियो।
म चढ्दा
अब चाहिँ जानुपर्छ हामी पिङ खेल्न। रमाइलो लागिरहेछ। यहाँ चाहिँ शीतल छ, त्यो बाटो त हिँड्न सकिनँ होला, घामले टक्कै पोलेर नि नुहाउँदाको कालो बनाइदिन्छ।
त्यहाँभित्र जानु न।
बुटवलको गर्मी, त्यही माथि बिना छाता। 4 बज्न थालिसक्यो र पनि यो पिङमा भने होइन कि, उसले भनेको उतापट्टिको पिङमा हो। यो बोतलमा चाहिँ चिसो पानी भरेर खानुपर्छ, गर्मीले मर्नु थालिसक्यो।
उहीँ सानो पिङमा छ।
छाता पार्क रहेछ। यहाँ फेरि फोटो खिच्ने ठाउँ छ उसमा वनवाटिकामा। नखिच्ने म त, हामी त नखिच्ने। सानो पानी भर त लौ कुन्टु। ल यहाँ पानी भर्ने ठाउँ छ, पानी भर्ने चिसो चिसो छ कि छैन? चिसो छ। पानी भरेर त अनि पानी पिउनु पर्यो, अनि बल्ल उता जाने, अनि त्यसपछि फेरि उ गर्ने पिङ खेल्ने, अनि पिङ खेलेर घर।
मजाले पखाइदियो क्या।
त्यो पानी भर्ने बेलासम्म म यतापट्टि हेर्छु है फोटो खिच्ने ठाउँमा।
यसरी के खुट्टा खुट्टामाथि यो ब्याग लिनु नि त्यसरी।
यस्तो छ यहाँ, राम्रो छ। यहाँ फोटो खिच्ने, फोटो खिच्न मन लाग्यो। यहाँ राम्रो छ, यस्तो राम्रो बनाएको छ, माथि माथि के के टाँगेर खै फोटो खिच्नलाई यहाँ राम्रो छ। अब चाहिँ हामी जाने हो पिङ खेल्न। ल यहाँ पानी चलाएछ, अघिसम्म त पानी चलेको थिएन। यतादेखि यतादेखि जाने, शीतल छ यतादेखि। फोटो खिचिराखेको बेला फेरि बिचबाट खिच्दिनँ, मन लाग्दैन कि। ल यहाँ यस्तो छ है, राम्रो छ। आहा वाउ, पानीको साउन्डमा कस्तो मलाई आनन्द लाग्छ नि भाउजू। हजुरलाई पानीको साउन्ड मनपर्छ कि नै?
तर बर्खा लाग्यो, त्यही भएर ल्याउ ल्याउ छ फोहोर।
यहाँ त उस त्यो पानी नआउने बेलामा त यहाँ त पानी हुन्न पनि कहिले त।
त्यो कार खेल्न मन लाग्छ नि, आउने भाइ
कुन कार खेल्न मन लाग्छ छोरी? त्यो कार खेल्न मन लाग्थ्यो? कार? यो बच्चाहरू खेल्ने कार पनि के खेल्ने? तिमी त ठुली भइसक्यौ त। मेरो छोरी ठुली भइसक्यो साँच्चै हो, मेरो छोरी ठुली भइसक्यो। रुबिना र नैनालाई ल्याएको भएदेखि बरु खेल्न हुन्थ्यो कि कसो भाउजू? त्यो त खुब नचाछ, जाने हो र त्यहाँ भयो नजाम।
म जाने
घुँडा पनि चढियो।
कटहर टिपेर जाऊँ।
फोटो खिचेर जाऊँ।
ठुलो मान्छेले खेल्ने हो नि त, गाउँको बुढी बच्चाले मात्र खेल्ने नि, जसले खेल्नु मिल्छ।
एउटा कटर लिएर जाउँ। त्यो टिपेर यहाँ कटर फलेको छ,
अँ के हो त, कस्तो उता नि फलेको के, यहाँ माथि नै फलेको।
जताततै कटर फलिरहेको छ, कटर फलिरहेको छ।
ए
मलाई देखाउनु मन लाग्यो, भिडियोमा लिन मन लाग्यो। यस्तो राम्रो कटर फलेछ वनबाटिकामा। मार्ला नै मार्ला नै, मलाई त च्याप्पै छोपेर कता छ यहाँ छोड्याउने ठाउँ।
ऊ त्यो खेल्ने खतरा मजा लाग्छ।
हजुर जहीँ कतै कटर फलेर रहेछ, केही पनि नखेल्ने, अब पिङ खेल्ने हो गएर।
ऊ त्यो खेल्ने
यस अब हामी गएर पिङ खेल्ने हो। अनि पछि
मलाई हेर, त्यो बच्चाको सेक्सनमा खेल्छ भन्छ हामी।
बच्चाको सेक्सनमा खेल्ने नि खेल, जता खेल्ने हो खेल, तर अब चाहिँ हामी पिङ खेल्ने हो अनि घर जाने, त्यसपछि घर जाने। हजुर मान्छे आउँछन् भन्नु होला नि, म त सोचिरहेको थिएँ मान्छे छ भनेर, तर मान्छे बिना नै घुमाइरहेको रहेछ।
मान्छे छन्, छ छ छ दुईटा।
दुईजनाको लागि यत्रो घुमाइरहेको छ, दुईजनाको लागि यत्रो घुमाइदिरहेको छ भने त मलाई यो खेल्न डर लाग्छ नि भाउजू। भाउजू कम
यिनी यो पिङ खेल्ने भने
पिङ यहाँ पहिला ठुलो थियो के अरे, त्यो दसैँ तिहारमा खेल्छन् नि, हो त्यस्तो पिङ थियो क्या यहाँ। त्यो ती छ त, त्यो पिङ खेल्ने हो भने उसले त त्यो पिङ खेल्ने हो, हामी चाहिँ त्यो खेल्नुपर्छ।
कस्तो भात छ जस्तो छ।
अँ भाँचिएकै रहेछ उतादेखि त। यहाँ नानी खेलिदिनु पऱ्यो यहाँ। खेला खेला, दुख्यो दुख्छ।
दुख्छ मलाई।
ओ माइजू लगाएर बरु पानीको बोतलै, नानी पानीको त बोतल छोप्देऊ त। ल ल माइजू ल।
मैले साइडमा हाल्छु। फ्यात्त खान्छु कि लास्ट तल लास्ट तल
कस्तो रमाइलो है, कहिलेकाहीँ बच्चा पनि बन्नुपर्छ क्या।
बच्चा सबै
उता मोटो पानीको आ
ए चस्मा खस्यो। कहिलेकाहीँ बच्चा पनि भन्नुपर्छ क्या। ल ओहो ल माइजू भान्जीको जोडी सुहाएको छ।
म ढल्छु यहाँ खेल्यो भने।
कपडा साट्यो भने त कुन चाहिँ माइजू कुन चाहिँ भान्जी त आउँदैन, हाइट पनि उस्तै।
लास्ट तल हो यो त
आहा चाचा उही सर।
सकिन्न लास्ट तल हो कि
त्यहाँबाट त त्यस्तो पो छ त अनि पिङ खेल्न डर लाग्छ त्यसरी त।
माथि देखेकै छैन, बल्ल देखेँ। ए
माथि देखेकै थिएन, सिधै पिङ हेरेर चढ्दिएको। यस्तो रहेछ कि यो पहिला यहाँसम्म थियो, तर
यहाँसम्म रहेछ, लर्केर उता गएको रहेछ।
लर्केको हो कि नलर्केको कि खै कुन्नी।
हो नि यो रुख दुईटा रुख
मेरो चाहिँ यही पिङ खेल्ने इच्छा हो, तर मलाई डर लाग्यो किन भन्दा यसको पर्केट त यहाँ माथि यस्तो छ, अब यो पिङमा चढ्न उचित हुन्छ कि हुँदैन, तर केही पनि नहोला है, केही नहोला, यत्रो बाँधेको पनि त छ। यस्तो भन्छ कुन ओ वहाँ खेलौँ बरु, त्यो त्यहाँ जाउँ। ए माइजू भान्जी यहाँ खेलौँ के बरु एकछिन, यहाँ रमाइलो छ बरु, यहाँ खेल्नुपर्छ। तर मेरो ब्याग कसरी, मेरो ब्यागलाई म यहाँ राख्छु, यसलाई यहाँ राख्छु, म चाहिँ यहाँ रमाउँछु। फलामको रहेछ त। ओहो नि यो त उही उही गर्छ। अँ बल्ल ल म यहाँ हाय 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 रामा हम क्या करें, कभी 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 भाउजू कभी कभी
यता हो त।
कैसा होता है, कभी कभी
तर त्यहाँ त यो त सबै दुखेर
कभी कभी ल दिल में मेरे आप वहाँ पर जाइए अनुष्का।
उता मोटो पातला हिजो भनेको के
अनुष्काले फेरि हल्लाइदिने, म त कुप्री बुढी परे त। ओ त्यो आइडिया चाहिँ सही हो अनुष्का। यो छ त ल क्यामेरा छ त, म ओइ म फुत्तल अहिले म लोड्छु फेरि।
ओइ तर मजा आउँदो रहेछ
ओ यहाँ मजा आयो।
मात्रै।
ए भाउजू तल झरेको, म भाउजू माथि चढेको देखेर माथि चढेको त भाउजू तल झर्नु नि आयो तिहार नि आयो, मेरो त पिङ चल्दैन।
ल बच्चाको
यसरी के यता हेर्नु न, यसरी उही उही गरौँ।
खै म त
यहाँ बस्नु, यसलाई पेल्नुहोस् के खुट्टाले।
पेल्दैन के, खै म त ढोकी
भान्जी एक फेर
सक्दैन।
यहाँ मजा भाउजू गए पर सिधै भाउ पारीको कुर्सी छ।
हजुर
घोडाको जातै हामीलाई लिएर हिँड्ने हो त बरै। आए मजा आ गए, मजा गए।
मैले खेल्न पाएन
ल ल तिमी उहाँ गएर खेल बहिनीसँग।
त्यति सानो। ल ल
क्यामेरा राखिदेऊ। त्यस्तो छ बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ, कस्तो राम्रो सानो सानो बच्चाहरूलाई। तिमीलाई मैले नि बच्चा बेलामा यता ल्याएर कति खेलाएको छु।
तर यस्तो राम्रो भएको छैन नि भयो।
गुगल फोटोहरूमा उस छ तिम्रो फोटो भिडियो। वा कति क्युट बेबी, कस्तो राम्रो देखेको।
गुडिया जस्तो लाग्छ मलाई फेरि बच्चाहरू खेलेको देख्यो भने। आफ्नो छोरी यत्रो भएर। ल ट्रेन आयो, ट्रेन ट्रेन आयो, ट्रेन ट्रेन, बुटोलको ट्रेन, वनवाटिकाको ट्रेन। सुर्के थैली खै मेरो ब्यागमा होला।
कस्तो खतरा रहेछ।
हामी आएको त गएन नि।
काँचो।
ए हामी यता त गएकै छैनौँ त,
हजुर अब त्यो चिनो राख्ने
होइन? यता जाने कि नजाने भाउजू?
जाउँ।
जाउँ त के छ?
यता पनि छ के, यता पनि छ, राम्रो राम्रो ठाउँ छ यता पनि हेर्नलाई घुम्नलाई।
फुल म चाहिँ हेर्दै
भित्र छिर्ने बित्तिकै फुल बसाउँछ यता।
फुलटुमा 500 रुपियाँ जुर्माना ओ
फुल टिप्न सख्त मनाइ छ। ए फुल टिपे पार 500 रुपियाँ यहाँ फाइन तिर्नुपर्छ। भित्र छिर्ने बित्तिकै फुल बसाउँछ भने।
यसलाई के भन्छ?
उठ, हजुर उठ भन्छ, उठ नेपालीमा उठ भन्छ।
क्यामेरा।
भयो मलाई।
क्यामेरा
तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ हेर्नु भाउजू।
कसरी क्यामेरा
है फुल, यस्तो फुलहरू छ यहाँ, कति राम्रो छ यहाँ।
फोटो खिच्न मलाई
डुबोमा जान मन छ भाउजू, हात्ती हेर्ने। यो चाहिँ हात्ती अरू छ त्यहाँ छ, त्यो के हो? जनावरलाई छोएर पनि फोटो खिच्न मनाइ छ। जनावरलाई छोएर यहाँ त जनावरलाई छोएर पनि फोटो खिच्न मनाइ छ। यस्तो छ यहाँ। यो के हो? यो छ पार्कलाई सफा गरौँ। यो कति राम्रो। ऊ त्यहाँबाट त्यता त्यता फुल बसाइराखेको थियो, यता उता त टायर पो बसाउँछ भने।
काम गर्छ।
सगरमाथा चढ्ने हो भाउजू, कहीँ जानु? सगरमाथा चढ्ने भइहाल्छ, हिमाल चढ्ने भए यहाँ छ। यहाँ छ गैडा छ, के के छ के के छ यहाँ, जिराफ छ।
सगरमाथाका उसमा त बाघ
हजुर कस्तो सगरमाथाको गेटमा बाघ बस्नु भएको छ यहाँ। यी सगरमाथाको गेटमा बाघ बस्नु भएको छ। यो त बाघ होइन, यो सिंह हो।
या
भाउजूले जे भन्यो त्यही भन्ने म चाहिँ।
जाउँ न त्यहाँबाट घुमाउनु
कताबाट घुमाउँ छोरी भन न, तिमी भन न मात्रै, म संसार घुमिदिन्छु क्या।
डुङ्गा खेर न। जाउँ न आएको राम्रो।
तर यो
घुमाइदिन्छु अरे, घुमिदिन्छु। हजुर
घरको डिजाइन चाहिँ खतरा रहेछ।
यो के हो सानो? भ्यू टावर हो कि घरै हो कि अफिस हो कि के हो? मलाई पनि थाहा छैन राम्रोसँग।
यहाँ हेर्नु भनेको तपाईँले उयो हेर्नु
हो जे हो सर यो के हो?
उसको अफिस होला नि त।
कसको?
मामाको
मामाको अफिस छ, मामाको अफिस त ट्राफिक चोक छ।
होइन, त्यो हो त्यही वनवाटिकाको
भ्यू टावर के हो खै कुनै के समथिङ के त्यही यो चाहिँ।
यताबाट चढ्न मनाइ छ।
ए हिमाल चढ्न पछाडिबाट होइन, हिमाल चढ्ने अगाडिबाट हो,
हाम्रो नेपालमा पछाडि।
हाम्रो नेपालमा पछाडिबाट।
अलि अरू ठाउँ रहेछ नि।
हजुर अब यताबाट सरासर घर जाउँ त। अब चाहिँ हामी साँच्चै घर फर्किसकेको छौँ भनेर भन्दैछु म। घर जान थालेको छौँ। घर चाहिँ अब जानुपर्छ है। अब घर गइएन भने साँझको कामहरू भ्याउनलाई गाह्रो हुन्छ, त्यही भएर हामी घर जानुपर्छ।
तर उसको घोडा त्यति माथि हुँदो रहेछ।
हजुर उठको हो नि, के त्यो उस त्यस्तै हुन्छ क्या।
घोडा नि पछाडि।
अब आज घोडा चढ्यो के र, अब फेरि नेक्स्ट टाइम उठ चढ्ने अवसर पनि आउला कोही बेला। जिन्दगी लामो छ।
दिल्ली जाने हजुर, कि दिल्ली जाने कि उहाँ जाने।
दिल्ली जाने
ऊँटको मासु खान्छन् रे उसमा साउदीमा।
साउदीमा हो, दिल्ली पनि गइएला। अब चाहिँ हामी घर फर्किसकेको छौँ घरतिर। अब घर पुगेन भने हुँदैन भने, घर पुगेन भने काम गर्न हुन्छ। आजलाई भ्लग यति नै, अब घर जाने।